अब चाहिँ गाइज यहाँ चाहिँ हाम्रो डुडु जाँदै होइसिन्छ, अब उहाँको फ्लाइट रहेको छ यहाँबाट काठमाडौँ, अनि काठमाडौँदेखि चाहिँ युएईको। अनि उहाँ चाहिँ खोइ कसको फोटो खिच्दै होइसिन्थ्यो बुढो मान्छेको। बाई। अनि यो अगाडि पनि धेरै रुएको थियो कि बाबु, अनि त्यही भएर मैले चाहिँ धेरै चाहिँ भिडियोहरू खिचिनँ होइन। के गर्नु गाइज, परदेशीको जीवन यस्तै हो। जहिले जहिले आएपछिको चाहिँ मलाई चाहिँ एकदमै टेन्सन हुन्छ कि जहिले हिँड्ने बेलामा एक त पिर पनि भइरहेको हुन्छ जान लाग्नुभयो भनेर होइन, अर्को चाहिँ बाबु एकदमै रुन्छ कि, अनि मलाई एकदमै टेन्सन हुन्छ। अनि त्यही भएर मैले यो बिदाई गर्ने टाइम चाहिँ एकदमै नराम्रो लाग्छ कि मलाई यो टेन्सन बाबा छोराको छुट्टिने बेलाको।
नरुन। अरे बापरे, त्यो तेरो कानभित्र हेर त के पस्यो
यहाँ आफूलाई कस्तो हुँदा पनि के उसलाई हँसाउन खोजिरहेको हुन्छु म, अनि के के भनेर नि उसले चाहिँ अब मलाई त्यही भएर मलाई यो हुन्छ नि राम्रो कुरा मात्रै देखाउँ जस्तो लाग्छ कि भिडियो पनि।
छ नि त।
यो रुएको बाबुले यस्तो गरेको चाहिँ खासै हेर्न गर्न त मन लाग्दैन।
पापाको म खतरा फोटो खिचिदिन्छु ल यहाँबाट।
जुम गरौँ न।
मैले त्यही भएर धेरै सुटै गरिनँ कि एकदमै फेरि बाबुलाई सम्हाल्न थालेँ यताउता।
फर्केर हेरेर कान्छु। अर्को मान्छे फेरि त किन त्यो यता हेर्ने बाबा, चढेर माथि हेर्नु ल, यता हेर्नु ल, ओए यता हेर्नु,
यता हेर्नु पापा, पापा
यता हेर्नु पापा, यता हेर्नु डुडु।
यो पीडा चाहिँ नि भोग्नेलाई मात्रै थाहा हुन्छ कि गाइज
ए लास्ट टाइम हेर्नुहुन्छ।
हेलो।
कस्तो चाहिँ हुन्छ भनेर नि बाहिर।
अब हामी प्लेन उडेपछि जाने।
वान मन त्यसले फ्याँक त्यहाँबाट हेर्नु,
सो अब होइन
ब्लर ब्लर छ है त्यहाँ। हेर्नु यहाँ ठ्याक्कै हेर्नु, उतापट्टिको चट्याङ हुने क्या।
उड्नुहुन्छ अनि हामीहरू पनि जाने, ए उड्नुहुन्छ अनि हामीहरू पनि जाने भनेर। अनि बाबुले पनि त्यो प्लेन नउडेसम्म नहुने उसलाई। अनि त्यो प्लेन उडिसकेपछि अनि मैले स्लोली घर लगेँ। अनि घर लगेपछि हामीले एक दिन दुई दिन सुट पनि गरेनौँ है। अनि त्यत्तिकै अब त्यही त हो केटाकेटी, अनि केटाकेटीको अगाडि आफू पनि अब इमोसनल हुनु भएन, झन् इमोसनल हुन्छन्।
ल ल
अनि 2-3 दिन लाग्छ कि उसलाई चाहिँ अब ब्याकअपमा आउनलाई पनि। सो अनि प्लिज गाइज होइन, हाम्रो चाहिँ अब 1K हुन लागेको छ, सब्सक्राइब गरिदिनु होला। अनि हामी पनि यसरी जोडिरहेका छौँ नि त, अनि त्यसै गरेर तपाईँहरूले पनि सपोर्ट गरिदिनुहोस् होइन, राम्रो नराम्रो के के कस्तो हुन्छ त्यो पनि भनिदिनु होला है त गाइज। अनि thanks for watching है। यो चाहिँ साह्रै राम्रो लामो चाहिँ छैन, यहाँदेखि उता अलिअलि अलिकति क्लिपहरू मैले काटेर 4-5 मिनटको भ्लग बनाएको छु है। अनि thanks for watching है गाइज। अनि प्लिज है लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, अनि सब्सक्राइब पनि गरिदिनु होला होइन, माया गरिदिनु होला धेरैभन्दा धेरै। अनि त्यही आशा गर्छु। अनि अब चाहिँ जानुभयो अनि अब यहाँदेखिको चाहिँ कन्टिन्युटी अब उहाँलाई पनि एक दुई दिन उहाँ पुगेपछि साह्रो पर्छ, गाह्रो पर्छ। अनि मेन कुरा चाहिँ हाम्रो पाथिभरा दर्शन थियो, हाम्रो धेरै अगाडिदेखि हामी कुरा मात्रै गर्थ्यौँ नि त। अनि त्यो भयो, त्यही नै ठुलो कुरा भयो हाम्रो। अनि त्यही खुसी कुरा लाग्छ। अनि प्लान पनि नगरिकन एक्कासी भयो। अनि भनिन्छ नि भगवान्लाई दर्शन गर्न चाहिँ जुराइराख्नु पर्दैन अरे कि, एक्कासी एक्कासी जुर्छ भन्थे। अनि that's true है, अहिले हाम्रो पनि त्यस्तै भयो। अनि उहाँ चाहिँ अब यतिखेर भइसक्यो, बाबु चाहिँ अब एकदमै रुएको हुनाले मैले त्यो भिडियोहरू भोइसहरू पनि हाल्नै मन लागेन कि, एकदमै रुएको छ नि त। अनि त्यही भएर मैले यसमा चाहिँ भोइस ओभर गरेर सबै मै आफै बोलेँ अहिले होइन, किनभने एकदम उयो रुएको थियो क्या। अनि त्यो रुएको ओरेको, अनि अगाडि पनि त्यो भिडियोहरू मैले एडिट गरेर एकदम नर्मल नर्मल भिडियो मात्रै हालेको यसमा चाहिँ। अनि that's it. अब उसले चाहिँ हेरिरहेको छ, हेर्नुहोस् न अब। अनि गाइज लाइक सब्सक्राइब चाहिँ गरिदिनुहोस्।
The next day.
9, 10, 11, 12, 13, 14, फेरि तपाईँको 16।
A few moments later.
भएको के छानी के भनेको के चाहियो के आँखा पनि गराएँ, भुजा पनि दिएँ, के उसले पनि लानलाई नि के जाने, बाहिर जाने ऊ कान्छी पोको पोको बाहिर जाने हो।
के भयो? के चाहियो? के चाहियो? के चाहियो? के चाहियो? लुगा मिलाउँदैछु। के चाहिएको? ल हिँड, सुसु आएको हो, हिँड ल हिँड ल हिँड। एउटा लुगा मिलाउँदैछु म, उसलाई के चाहिएको हो। ल हिँड, पोकोलाई सक्न आँट्यो लुगा मिलाएर। अब चाहिँ यो